आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई कनकाई नगरपालिका नगर कार्यपालिकाको कार्यालयतर्फ लिएर जाँदैछु। आज 2079 साल असोज 3 गते संविधान दिवस कनकाई नगरपालिकाले पनि मनायो। कार्यक्रम सञ्चालन कनकाई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मोहन प्रसाद नेउपानेले गर्नुभएको थियो। दर्शकवृन्द, आजको भिडियो जस्ताको त्यस्तै लिएर आएको छु। भिडियो हेरौँ है त, जस्ताको त्यस्तै।
नेपालको संविधान पुरा भएको 8 वर्ष, 7 वर्ष पुरा भएको र आठौँ संविधान दिवसको हामी शुभ बिहानीमा उपस्थित भएका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। हामी सर्वप्रथम त नेपालको राष्ट्रिय झन्डा झन्डोत्तोलन गर्ने, त्यस पछाडि हाम्रो आसन ग्रहणको कार्यक्रम छ र आसन ग्रहणको कार्यक्रम पछाडि हाम्रो शहीदहरूप्रति माल्यार्पण र अनि साथसाथै हाम्रा संविधान दिवस आठौँ नेपालको संविधान जारी भएको आठौँ वर्षगाँठको उपलक्ष्यमा विभिन्न राजनीतिक दल र नगर प्रमुख ज्यू लगायत विभिन्न महानुभावहरूबाट शुभकामना मन्तव्य जारी हुनेछ।
दिवस मानेका छौँ। धेरै नेपालीहरूको मनहरूबाट उब्जिएको संविधान, धेरै नेपालीहरूले आफ्नै मनमा लागेका कुराहरू गाँसिन पाएको यो संविधान 2072 साल असोज 3 गते आजकै दिन तत्कालीन गणतान्त्रिक नेपालको राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा संविधान सभाको हलमा यो जारी भएको थियो। यसको 35 भाग, 136 धारा र अनुसूची 9 रहेको छ। यो नेपालको संविधान एउटा मूल कानुन हो। आज यसमा यो दौरानमा अहिलेसम्म यो सातौँ नम्बरको संविधान हो हाम्रो। 2004 सालमा नेपाल अन्तरिम संविधान भयो, त्यहाँबाट त्यसरी नै 7 सालमा नेपाल अधिराज्यको संविधान, त्यसबाट 2017 19 साल, त्यहाँबाट 46 साल हुँदै पञ्चायती व्यवस्था निर्मूल गरेर 2063 सालमा आएर हामीले राजतन्त्र अन्त्य गरी आज 2072 सालमा हामीले आफूलाई इच्छाएको संविधान पायौँ, जसले गर्दा आज हामी यहाँ बस्न पाएका छौँ। तीन तहको सरकार, हामी गाउँ गाउँमा सिंहदरबार हामीले प्राप्त गरेको संविधान हो। यति लामो दौरानमा हामीलाई यो संविधान प्राप्त गर्न आएका शहीद त्याग तपस्या गरेर भएका शहीदहरूलाई म व्यक्तिगत तर्फबाट र नगरको तर्फबाट हार्दिक श्रद्धाञ्जली सहित सम्मान गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
यो सम्पूर्ण कन्काई नगरभरिका संवैधानिक लोकतान्त्रिक गणतन्त्रका लागि 2003 सालदेखि अहिलेसम्म लडेर आउनुभएका वीर वीराङ्गना नेपाली दाजुभाइ दिदीबहिनीहरू र शहीद परिवारबाट उपस्थित हुनुभएका सम्पूर्णमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आजको दिनमा, यो ऐतिहासिक दिनमा 2007 सालको पेरिफेरीमा एक दिनमा एक युगमा एक दिन एकचोटि आउँछ भन्ने वाक्यांशमा सम्पूर्ण शहीदहरू, हजारौँ शहीदहरूले, वीर वीराङ्गनाहरूले गर्नुभएको क्रान्तिको प्रतिफल 2072 को संविधान आज आठौँ वर्षमा वर्षगाँठमा हामीले आज यहाँ उपस्थित भएर एउटा राष्ट्रिय सम्मान स्वरूप मनाउन गइरहेछौँ। र यसमा कुनै राजनीतिक दल, कुनै पार्टी, कुनै व्यक्ति भन्दा पनि सम्पूर्ण हामी नेपाली, रातो रगत भएका नेपालीहरूको प्रत्येक पटकको संविधानलाई अझ उत्कृष्ट र निर्मूल पार्दै आजको 2072 को उत्कृष्ट संविधानलाई हामी गौरवका साथ आज यहाँ हामी यो समारोह सम्पन्न गर्न गइरहेछौँ। र सबै वडावासी, सबै नगरवासी र प्रत्येक छिमेकी नगरहरूबाट पनि पाल्नुभएको हुनुहुन्छ भने उहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै नेकपा माओवादी केन्द्र कनकाई नगरपालिका नगर कमिटीको तर्फबाट र म व्यक्तिगत मेरो तर्फबाट पनि सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना, शुभकामना, शुभकामना।
आजभन्दा 7 वर्ष अगाडि आजकै दिन जनताको मेन्डेट लिएर जनताको नाममा जनताका छोराले यो संविधान जारी गर्नुभएको थियो। यसमा हामी अत्यन्तै गौरवान्वित छौँ र संविधान 2072 को कुरा गर्ने बित्तिकै म पूर्व प्रधानमन्त्री, हामी संविधानका पिता भनेर भन्छौँ, सुशील कोइरालाज्यूलाई स्मरण नगरिकन रहन सक्दिनँ। र त्यो कठिन परिस्थितिमा विभिन्न किसिमका टेक्निकल समस्या, प्राविधिक समस्याहरूसँग जुझ्ने दुई नेताहरूलाई पनि स्मरण गर्न चाहन्छु, झापाका कृष्णप्रसाद सिटोला र इलामका सुभाष नेम्बाङज्यूलाई पनि म स्मरण गर्न चाहन्छु। उहाँहरूले यो संविधान निर्माणको क्रममा धेरै ठुलो योगदान गर्नुभएको छ। एकथान संविधान आएको छ, के आएको छ भन्ने पनि चर्चा परिचर्चाहरू सुनिन्छ। यहाँहरूलाई म यो संविधानको सन्दर्भमा थोरै मात्रै कुरा गर्न चाहन्छु। अहिलेसम्मको सर्वाधिक इन्क्लुसिभ संविधान, समावेशी संविधान यो हो। आदिवासी, जनजाति, मुस्लिम, पिछडा वर्ग लगायत सम्पूर्ण जात जातिहरूलाई समेटिएको संविधान हो र धारा 16 देखि धारा 46 सम्म फराकिलो ढङ्गले संस्कारको स्वतन्त्रता सहितको मौलिक अधिकार समावेश गरिएको यो विश्वको उत्कृष्ट संविधान हो। तथापि निर्देशक सिद्धान्तहरू बाहेक पनि मौलिक अधिकार प्राप्त गर्न अझै पनि हामीलाई समस्या भइरहेको छ। मौलिक अधिकारमा लेखिएको छ शिक्षा र स्वास्थ्य जनताको अधिकार हो, तर हामीले अहिले औषधि उपचार गर्न जाँदा धनी पूर्जा ब्यागमा हालेर जानुपर्ने परिस्थिति छ। केन्द्रले के गर्छ त्यो कुरा धेरै महत्त्वपूर्ण रहेन, तर आठौँ अनुसूची अनुसार भएका कुराहरूमा कनकाई नगरपालिकाले संविधानमा लेखेका मौलिक हक अधिकारको सन्दर्भमा के कति योगदान गर्न सक्दछ भन्ने कुरालाई विचार गरियोस्, यसलाई राम्रोसँग परिपालना गरियोस्। यसको निमित्त म मेरो व्यक्तिको तर्फबाट र मेरो पार्टीको तर्फबाट के कति योगदान गर्नुपर्दछ त्यो कुरामा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई संविधान दिवसको उपलक्ष्यमा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भयो, कार्यक्रममा सहभागी भइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जहाँसम्म संविधानको स्थापनाको कुराहरू, त्यस पछाडि चाहिँ संविधान नेपालमा कसरी संविधानहरू चाहिँ कतिौँ संविधान हो भन्ने कुराहरू समेतका कुराहरूमा हाम्रो उपप्रमुखज्यू लगायतका अगाडिका वक्ताहरूले बोलिसक्नु भएको छ। म त्यसलाई दोहोऱ्याउन चाहन्न। र खास गरेर यो चाहिँ विशेष गरेर आज संविधान आइराख्दाखेरि यो संविधान आउनको निमित्त हजारौँ नेपाली सपुतहरूले चाहिँ आफ्नो ज्यानको बलिदान दिनु परेको छ र त्यो ज्यानको बलिदान उहाँहरूले दिनुभएको कुराहरू भनेको चाहिँ आफ्नो निमित्त मैले केही पाऊँ भनेर दिएको होइन, मेरो मृत्यु पछाडि पनि मेरा सन्ततिहरूको निमित्त यो देश राम्रो बनोस्, यो देश चाहिँ एकदमै एउटा बस्न योग्य देश बनोस्, स्वाभिमानी मेरा चाहिँ सन्तानहरू बनुन् भनेर चाहिँ मतलब उहाँहरूले चाहिँ आफ्नो जीवनको आहुति दिनुभएको हो। र आज हामी यो ठाउँमा उभिएर भनिराख्दाखेरि चाहिँ उहाँहरूले देखेको सपना पुरा गर्नको निमित्त, संविधानको अधीनस्थ रहेर पुरा गर्नको निमित्त हामी यहाँ उभिएका छौँ। र मैले भन्नै पर्ने हुन्छ, कुनै पनि कुराहरू, कुनै पनि दस्तावेजहरू सदा सदाको लागि चाहिँ ठिक हुन्छ भन्ने कुराहरू होइन। र यो चाहिँ अहिलेसम्म आएको संविधानमा सबैभन्दा प्रगतिशील संविधानको रूपमा यो आएको छ र यसले धेरै मानिसहरूका, धेरै देशका जातिहरूका भावनाहरूलाई चाहिँ के अरे समेटेको छ होला। यसमा पनि केही विमतिहरू होलान्, हुन सक्छन्, किनभने प्रजातान्त्रिक देशमा विमतिहरू नहुने भन्ने कुरै आउँदैन। त्यो त एकदमै निरङ्कुश सत्तामा मात्रै विमतिलाई चाहिँ अगाडि बढ्न दिइँदैन। त्यसो हुनाले विमति आउँछन् र भोलि संशोधनको कुराहरूमा पनि भोलि अझ प्रजातान्त्रिक बन्न सकोस् भन्ने कुराहरू कामना राख्दै अब प्रश्न आउँछ, हामीले चाहिँ यसरी शहीदले देखेको सपनाहरू पुरा गर्नको निमित्त के गर्यौँ भन्ने कुराहरू महत्त्वपूर्ण कुराहरू आउँछ। र हामीले हिजोदेखि भन्ने गरेका छौँ कि हामी नेपाली जनता अथवा हाम्रो देशलाई हामीले जहाँ पुर्याउनु पर्ने थियो निश्चित रूपमा हामी धेरै पछाडि छौँ। र हामीले भन्नुपर्दाखेरि हामीले यो 5 वर्षको अघिल्लो 5 वर्षको दरमियानमा विगत 72 वर्षमा जति विकासको कुराहरू भएको थियो त्यति विकासको कुराहरू हामीले गर्न सकेका छौँ भन्ने कुराहरू हामी तथ्यगत ढङ्गले भन्न सक्छौँ। र आज हामीले हो गर्नुपर्ने कामहरू धेरै बाँकी छ, मैले अघि पनि भनिसकेको छु, किनभने हाम्रो गराइको क्रममा विगत लामो अवधिमा हामी चाहिँ के भने एकदमै पछाडि परेका छौँ। र अहिले यो संविधानको हामीले संविधानबाट चाहिँ मतलब 3 तहको सरकार पाइसके पछाडि स्थानीय सरकारलाई अधिकार सम्पन्न गराइसके पछाडि र साधन पनि सम्पन्न केही हदसम्म साधन पनि प्राप्ति पछाडि निश्चित रूपमा चाहिँ मतलब धेरै कामहरू हुन सकेका छन्। र त्यसको कुराहरूमा बाटोघाटोको कुराहरू पनि हामीले अथवा पूर्वाधारको कुराहरूमा पनि हिजोभन्दा हामीले धेरै गर्न सकेका छौँ, अझै गर्नुपर्ने कुराहरू छ। र मैले के के कुराहरू चाहिँ यहाँहरूलाई भन्नुपर्ने हुन्छ, जस्तो शिक्षाको क्षेत्रमा पनि हिजोभन्दा हामीले पक्कै पनि केही कुराहरू गर्न सकेका छौँ, जसले गर्दाखेरि शिक्षाको क्षेत्रमा हिजोभन्दा आज चाहिँ सामुदायिक विद्यालयमा 1100-1200 विद्यार्थीहरूको चाहिँ सङ्ख्या बढेको अवस्थाको कुराहरू छ। स्वास्थ्यको क्षेत्रमा जति गर्नुपर्ने थियो त्यति हामीले गर्न सकेका छैनौँ, तर हिजोभन्दा हामीले केही गरेका छौँ। र यो विशेष गरेर नहुने गरिब तबकाको चाहिँ व्यक्तिहरूलाई चाहिँ सम्बोधन गर्ने गरी हिजो 700 घरधुरीले कनकाई नगरपालिकाबाट चाहिँ दिएको सुविधा, बिमाको सुविधा थियो भने आज यसपालि यो वर्षदेखि 1500 घरधुरीलाई हामीले बिमाको सेवाहरू उपलब्ध गराउँछौँ। अघि हाम्रो पूर्ववक्ता मित्रले राख्नुभएको थियो, वास्तवमा उपचार भन्ने कुराहरू सजिलो छैन र सामान्य मान्छेले उपचार गर्न जाँदाखेरि चाहिँ उसको सिरिखिरी नै हुने खालको अवस्था छ। यो हाम्रो बुताले भ्याएसम्म अब हामी चाहिँ त्यो दिशातिर लाग्नलाई केही ढिलो भयो होला, केही समस्या भयो होला, तर अब हामी हाम्रो चाहिँ मतलब जुन स्वास्थ्य सम्बन्धी हामीसँग भएका चाहिँ जति पनि संस्था हो त्यो संस्थालाई के त्यसलाई चाहिँ चुस्त दुरुस्त राख्दै हामीले सकेसम्मको उपचार पद्धतिलाई छिटो र चाँडो गर्ने कुराहरूमा हामीले केही कुराहरू सुरुवात पनि गरिसकेका छौँ। र त्यसै गरेर चाहिँ कृषिको क्षेत्रमा पनि किसानहरूलाई सहयोग होस् भनेर कृषि यन्त्र लगायतका धेरै कुराहरूमा चाहिँ हामीले चाहिँ कनकाई नगरपालिकाले एउटा चाहिँ सपोर्टको कार्यक्रमहरू राखिराखेको छौँ, त्यसलाई निरन्तर रूपमा चाहिँ हामीले अगाडि बढाएका छौँ। र युवाहरूको मैले केही केही कुराहरू वास्तवमा यो सुरुमा चाहिँ मतलब एउटा क्रममा कानुनी अडचनको कुराहरूले अथवा चाहिँ त्यसमा चाहिँ भएका चाहिँ केही हाम्रा अप्ठ्यारा प्रावधानहरूले हामीले सोचेको ठाउँमा भने जति कुराहरू चाहिँ गर्न चाहिँ सक्दैन रहेछौँ। यो हामीले भोगेकै कुरा हो, किन भन्दाखेरि हामीले कुनै कुराहरू लिनको निमित्त एउटा चाहिँ खरिद ऐनको कुराहरू, खरिद प्रक्रियाको कुराहरू, कानुनको कुराहरू जटिलताले केही कुराहरू अप्ठ्यारो पारेको, तर पनि हामी हरेक कुराहरूलाई निरन्तर काम गर्दै चाहिँ चिर्दै राखेका छौँ। जस्तो युवा स्वरोजगारको कुराहरूमा अब हामी एउटा चाहिँ लगानीको अन्तिम अवस्थामा आइसकेका छौँ। वास्तवमा यो धेरै अगाडि हुनुपर्ने, 1-1.5 वर्षदेखि हामी सुरुवात गरिराखेका छौँ, तर अहिले आएर बल्ल गर्न सक्यौँ र निरन्तर लाग्दाखेरि चाहिँ त्यो कुराहरू गर्न सकिँदो रहेछ भन्ने चाहिँ हामीलाई त्यो कुराहरू भएको छ। त्यसै गरेर हाम्रो 50औँ वर्षदेखि चाहिँ जोतभोग गर्नुभएका व्यक्तिहरूलाई चाहिँ ऐलानी प्रति जग्गाको चाहिँ धनी पूर्जा वितरणको हामी लगभग अस्ति 1 गतेको दिन हामीले चाहिँ त्यो कुरै गरेका थियौँ। अब हामीलाई चाहिँ यदि जिल्लाको भूमि आयोगको अध्यक्षले सपोर्ट गर्नुभएको भएदेखि हामी 1 गते धनी पूर्जा मजासँगले बाँड्न सक्थ्यौँ। तर अब दोष त धेरै नलगाउँ, हाम्रो पनि अर्को कसैलाई दोष लाउँदा दुई तिनवटा औँलाले हामीलाई देखाउला, तर हामीले त्यो खालको चाहिँ सपोर्ट चाहिँ यसपालि नपाएको कुरामा हामी दुखी छौँ। यो यहाँहरूसँग मैले पत्रकारको अगाडि भने, किनभने हामीलाई 2 दिन अगाडि नै धनी पूर्जा पठाइदिएको भन्ने कुराहरू उहाँले गर्नुभयो, तर वास्तवमा धनी पूर्जा पठाउनु भएको रहेनछ र चाहिँ हामी लिन जाँदाखेरि हामीले धनी पूर्जा पाएनौँ। बनिसकेको 30वटा धनी पूर्जा पनि हामीले वितरण गर्न सकेनौँ र त्यो कुराहरूमा हामी अलिकति दुखी छौँ, किनभने हामीले यो 1 गतेलाई हामीले त्यो ढङ्गको कार्यक्रमहरू राखेका थियौँ। जे होस्, मैले के भन्न खोजेको भने हरेक कुराहरू एउटा नागरिकले देखेको सपनाहरू पुरा गर्ने क्रममा हामी चाहिँ सकेसम्म चाहिँ मतलब नागरिकहरूलाई चाहिँ एउटा राहत हुने कुराहरूको कार्यक्रममा हामी निरन्तर अघि बढेका छौँ र म सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहन्छु भने हामीले गरेका कमजोरीहरूलाई यहाँहरूले एकदमै औँल्याइदिनुपर्छ र हामीलाई चाहिँ एउटा सकारात्मक काममा चाहिँ यहाँहरूको साथ सहयोग भयो भने स्वाभाविक रूपमा यो चाहिँ के भने दिन परिवर्तनशील छ। बस्ने कुर्सीमा बस्ने मान्छे सधैँभरि स्थायित्व हुँदैन, ऊ चाहिँ एउटा चाहिँ अवधि पुरा गरेर अर्को मान्छे आउँछ। तर हाम्रो ठाउँ, हाम्रो चाहिँ मतलब यो स्थान चाहिँ चिरस्थायी छ। त्यसो हुनाले यसलाई चाहिँ मतलब चाहिँ एउटा समाज परिवर्तनको निमित्त हामीले आवश्यक कुरामा सहयोग र चाहिँ मतलब गलत कुराहरूमा चाहिँ मतलब त्यसको चाहिँ आलोचना हुनुपर्छ, त्यो स्वाभाविक पनि हो। र अन्त्यमा यो आज आठौँ चाहिँ संविधान दिवसमा सम्पूर्ण कनकाई नगरवासीहरूमा सुख, समृद्धि र चाहिँ सुस्वास्थ्यको कामनाहरू गर्दछु र आउँदै गरेका विभिन्न चाडको उपलक्ष्यमा पनि सबैलाई हार्दिक शुभकामना तथा बधाई समेत दिन चाहन्छु र सबैको चाहिँ जीवन सुखमय बन्न सकोस् भन्ने शुभकामना दिँदै हामी कनकाई नगरपालिकाले मनाएको आठौँ संविधान दिवस विधिवत ढङ्गले यहीँ समापन भएको समेत घोषणा गर्दछु। धन्यवाद।
भिडियो मन परे च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् है।